यो व्यवस्था नेपालीहरूको लागि र नेपालको लागि फिजिबल छैन। यो व्यवस्था फ्याँक्न पर्छ। सिंहदरबारमा आगो लगाउने त्यो सहित हामी 100 दिनका कार्ययोजना होइन, 110 दिन 20 दिनका ल्याउन। उहाँहरूबाट केही हुनेवाला छैन, उहाँहरूबाट केही हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्। यो व्यवस्था नेपालीहरूको लागि ठिक छैन। मैले अघि तपाईँलाई सुरुमै भने नि, जहाँ नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, हिमाल पहाडी पहाड तराई कोही छैन पराई भन्छ नि, हामी नेपाली होइन? तपाईँहरू नेपाली भन्दा खुसी हुनुहुन्छ कि मधेसी भन्दा खुसी हुनुहुन्छ? अनि के हो यो? त्यसले गर्दाखेरि अघि चुडिएको माला छ नि, यसलाई एक ठाउँमा जोड्नु छ। र सम्पूर्ण मिथिलावासीहरूलाई म के भन्छु भने, भोलि बिहान सक्नुहुन्छ भने 8 बजीदेखि हाम्रो मिथिला त्यहाँ पूजा छ, त्यो पूजामा बरु एक छाक नखाइकन सबैजना व्रत बसेर, धवल दाई आउनु भएको छ, मेरो अग्रज हुनुहुन्छ राजनीतिकमा आउनु भएको छ, होइन दाई? आइदिनुहोस्,
यदि अहिले तपाईँहरू अहिले पनि तपाईँहरू राजतन्त्रको बारेमा चाहिँ माग राखिराख्नु भएको छ, अहिले पनि अहिले सबै, तर पनि अहिले जुन हिसाबले यो लोकतन्त्रको चाहिँ सबैको अपेक्षा थियो, अहिले लोकतन्त्र जस्तो छ, तर त्यसमा लागिरहेछ कि अब राजा आउने कुनै त्यस्तो,
भोलि सँगै पूजा गरौँ। हस्, हामीले राजतन्त्र, तपाईँलाई म भन्छु, होइन होइन, यस्तो हुन्छ, राजा आउने राजा नआउने भन्ने कुरा होइन। हामीले राजतन्त्रको कुरा होइन, राज संस्थाको कुरा गरेको। हामी राजावादी होइनौँ, राष्ट्रवादी हौँ। राजा
तर तपाईँले त राजावादी नै भन्छ नि।
होइन होइन, त्यो भन्नेले भन्छ राजावादी भन्छ, कसैले वादी कोही पनि होइन, राजा पनि राष्ट्रवादी हुनुहुन्छ क्या, राजा पनि राष्ट्रवादी हुनुहुन्छ। हामी राष्ट्रवादी हौँ क्या, राजावादी होइनौँ। राजावादी भनेर ट्याग लगाएर हामीलाई बदनाम गर्ने कोसिस गरेको।
तपाईँ राजावादी हुनु, राष्ट्रवादी हुनु।
म राजावादी होइन, राष्ट्रवादी हो, राजा पनि राष्ट्रवादी हुनुहुन्छ। मेरो कुरा त्यति हो। र हामीले खोजेको मियोको रूपमा संवैधानिक राज संस्था होस्। किनभने देखियो नि त, रामवरण यादव यही जनकपुरकै देखियो, उहाँको पालामा पनि हेरियो, विद्या भण्डारीको पनि हेरियो, उहाँ राष्ट्रपति भएर फेरि एमालेमै आउन खोज्नुभयो, के हैसियत भयो राष्ट्रपतिको। अहिले रामचन्द्र पौडेलले खुरु खुरु साइन गरेर, तपाईँ ढुक्क हुनुहोस् न, अमेरिकन सेना आउँदैछ, अमेरिकन सेना आउँदैछ, दलाई लामा जन्मिँदैछन्, बुझ्नुभयो? दलाई लामा जन्मिँदैछन्, दलाई लामा जन्माउनलाई नेपालमा अमेरिकन सेना आउँदैछन्। अमेरिकन सेना र दलाई लामा जन्मेको दिन दलाई लामा जन्माउनको लागि अमेरिकन सेना आउँदैछन्। त्यो दलाई लामा जन्मेको दिन रातभरिमा नेपाल हुँदैन, रातभरिमा नेपाल हुँदैन। यति कुरा बुझ्नुहोस्। हामी
के वास्तवमा जुन अहिलेको निवर्तमान जुन सरकार छ, जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी का जुन सरकार छ, के वास्तवमा यो जुन कुरा अहिले उठिरहेका छन्, जुन प्रदेश सभा खारिज गर्ने कुरा आइरहेको छ, जसले चाहिँ पुनर्संरचना चाहिँ त्यो प्रदेशलाई गर्ने, अनि खास गरेर त्यसपछि जुन संहितामाथि वास्तवमा खतरा हो भने के लागिरहेछ तपाईँ?
तपाईँलाई बुझ्नुहोस् न एउटा कुरा, राजा भएका देशहरूमा पनि नि सङ्घीयता छन्, हामीले देखाएको छौँ। दुबई हेर्नुहोस् त, यो राजै राजा भएको देश होइन, सङ्घीयतै सङ्घीयता छ त, छैन त दाइ? 7वटा सङ्घीयता छ नि। त्यो सङ्घीयता भन्ने ठुलो कुरो होइन क्या, यो मन मिल्नु पऱ्यो नि। तपाईँलाई म एउटा कुरा के भन्छु भने, यही जनकपुरमा आएर भनेको होइन, मिथिली भाषामा जिसकी पैसा नै भेले उसको दबाई फ्रीमे, जसको पढ्न पाएको छैन उसको फ्रीमे, सङ्घीयताको लिए पशुपतिको दर्शन गर्ने जाए बेला भनेर भनेको होइन। शक्ति यहाँ दिने भनेको अहिले उनीहरूले सङ्घीयता खारेज गर्न खोज्दैछन्, हामीले गर्ने होइन। हामी त त्यो ठाउँमा छैन, हामी त्यस्तो ढाँट्दैनौँ। हामी हेर्नुहोस् उहाँहरूको जस्तो ढाँट्ने कुरा बोल्दैनौँ। हामी दुईजनै, मैले भने नि अहिले पनि, हामी दुईजनै हामीलाई केही चाहिएको छैन। हामीलाई उहाँहरूको ऋणबाट मुक्त गराउन पाइयो र उहाँहरूका घर 25 वर्षमा ऋण तिर्ने वातावरण भयो भने हामीलाई पुग्यो। हामीले उठाएका मागहरू मेरा माग होइनन्, फेरि म ब्ल्याक लिस्टमा पनि छैन, मेरो 20 लाखभन्दा मुनिको ऋण पनि होइन, मेरो प्रोजेक्टहरू चलिरहेको छ। तर यहाँ भन्नेले चाहिँ दुर्गा प्रसाईले आफ्नो लागि भने मेरो लागि होइन। त्यसले गर्दाखेरि मैले कुरा उठाएको भनेको सम्पूर्ण उहाँ जस्ता मान्छेहरू, उहाँहरू जस्ता यसरी रोएर हिँड्नु भएको छ होइन, पीडा छ, उहाँहरूको पीडा बोकेर हिँडेको मान्छे हो म। दुर्गा प्रसाईको पछाडि लागेर के पायो पनि भन्छन् अरे मान्छेले।
होइन, मैले त्यो हजुर हजुर
त म भन्दैछु, मैले के पाएँ भन्दा हामीले आन्दोलन सुरु गर्दाखेरि 18% ब्याज थियो ब्याङ्कको, आज 6%मा आएको छ। हामीले आन्दोलन गर्नुभन्दा अगाडि दैनिक 22 देखि 25 जना मान्छेले आत्महत्या गर्थे, विष खाएर झुन्डिएर। आज त्यो क्रम रोकिएको छ। घर जग्गा जमिनहरू लिलाम हुनबाट रोकिएको छ। तर अलिकति बिचमा हामी कमजोर जस्तो भयौँ, बिचमा हामीलाई थुनेर, म मात्रै थुनामा परिनँ नि, ऊ धवल दाई पनि पर्नुभयो थुनामा त, चैत 15 गते पछाडि होइन दाइ, दाइलाई त चैत 15 गते नै पक्रियो होइन। त्यसले गर्दाखेरि आज चेलीबेटीहरू कमसेकम हिजो लघुवित्त र सहकारीको मान्छे आउँदाखेरि घरमा बस्दैन थिए, दिनभरि जङ्गलमा बस्थे, आज कमसेकम घरमा बस्ने वातावरण भएको छ। त्यसले गर्दाखेरि यो व्यवस्था फ्याँक्ने क्रममा हिजो अस्ति कुरा आयो, 25 वर्ष जेल भन्ने कुरा आयो। अब यो सोसियल मिडियामा यो फन्डा मचाएको कि हुनसक्छ होइन, तर त्यो कुरा हो भने नेपाली नागरिकको लागि 25 वर्ष होइन, मलाई 10,000 वर्ष थुन, म थुनिन तयार, मलाई त्योसँग मतलब भएन। मैले भनेको छु मलाई खरीको रुखमा लगेर झुन्ड्याऊ, त्यो झुन्डिन तयार छु। तर सर्वहारा वर्ग भुइँ मान्छे जो रोएर हिँडेका मान्छेहरू छन् नि, तिनको मागबाट चाहिँ दुर्गा प्रसाई 1 इन्ची पनि पछि हट्दैन, 1 इन्ची, एक इन्ची
अहिले चाहिँ यो एउटा जुन यो जेनजी आन्दोलनपछि जुन यो मोमेन्ट आयो देशमा, परिवर्तनको सरकार चाहिँ आइसक्यो। अब चाहिँ अहिले जुन 100 दिनको उहाँले काम जुन गर्ने जुन बुँदागत हिसाबले चाहिँ आफ्नो योजना चाहिँ प्रतिवेदन सार्वजनिक गरेका थिए, त्यसलाई कसरी तपाईँ हेरिराख्नु भएको हो?
होइन। अहिले आम जनताले यसरी जसरी भोट हालेका थिए नि त्यसरी नै मान्छे ब्याक भएका छन्। तपाईँहरूले बुझ्नु भएको छ त गाउँ होइन। अब यो 100 दिनको चाहिँ हामी अहिले भ्याएको छैन। हामी डिजिटल कसरी कुन के को लागि आगो लागेको थियो, कसले कहाँ कहाँ बसेर आगो लगाए, कसरी प्रेजेन्टेसन गरे। सम्पूर्ण साथीहरूलाई नमस्कार, खास गरेर जनकपुरवासीहरूलाई जो
आबु
माता
अलि पछाडि तपाईँ पछाडि आउनु मिलिहाल्छ।
होइन जानकी जन्मेको ठाउँ, 10 जनकले राज गरेको ठाउँ, राजा जनकले होइन।
हजुर,
त्यसले गर्दाखेरि यो चाहिँ नेपालीहरूको पावन भूमि हो, यो चान्चुने भूमि होइन जनकपुर। त्यसले गर्दाखेरि यहाँका जो मिथिलावासीहरूले जुन हामीलाई स्वागत सम्मान गर्नुभएको छ, यो त्यतिकै गरेको होइन। यो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेर घरबारविहीन भएका छन् जो मान्छे, त्यो सँगै देशको हिन्दू अधिराज्य जो माया गर्थे, हिजो राजा जनक थियो हुनुहुन्थ्यो, त्यस पछाडि शाहवंशीय राजाहरू थिए, त्यस्ता प्यारा राजा रानीलाई मारिदिए होइन। त्यसले गर्दाखेरि सबै यहाँका नागरिकहरू अहिले प्रताडित भएका छन् र नेपालीहरूलाई मधेसी बनाएर चाहिँ जुन एउटा राजनीति गरियो त्यसबाट पनि सबै प्रताडित हुनुहुन्छ होइन, हो कि होइन? हामी त नेपाली हौँ, हामी नेपाली हौँ। त्यसले गर्दाखेरि आज हामी धवल दाई हामी फेरि एउटा चुडिएको माला छ नि, बुवा मर्दाखेरि मान्छेको कस्तो हुन्छ, चुडिएको माला जस्तो हुन्छ। अब फेरि त्यो मालालाई हामी जोड्ने हिसाबले होइन मिथिलामा आएको हो र माता जानकीको दर्शन गर्ने, भगवान् रामचन्द्रको हाम्रो ज्वाइँ हुन् नि त भगवान् रामचन्द्र त भरत, जनकका छोरी कति चारवटी होइन, दशरथका छोराहरूले बिहा गरेको होइन, राम भरतहरूको के लक्ष्मण होइन शत्रुघ्नले बिहा गरेको।
तपाईँहरूको सहयात्रा जनकपुरबाट लक्ष्मण र शत्रुघ्न
हाम्रो त्यस्तो पावन भूमि हो यो। त्यसले गर्दाखेरि अब जनकपुरवासीहरूले खास गरेर जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन प्रताडित हुनुभएको छ, विगत 4 वर्षदेखि हामीले मेचीको किनारमा राजाको हातमाबाट दियो बालेर शान्तिका दूत परेवा उडाएर जुन हिन्दू अधिराज्य कायम होस् र यो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कको कालो सूचीमा परेका मान्छेहरू घरबारविहीन, आज सुकुम्बासीको हालत के भयो, देशैभरिको हालत के छ, काठमाडौँमा के छ होइन, यी सबैलाई हामीले समेटेर एउटा नयाँ नेपालको परिकल्पना गर्नु छ। फेरि हामीलाई पुरानै नेपाल चाहिँ नयाँ भए पनि पुरानो बुटिक नेपाल चाहिएको छ, जहाँ धर्म होस्, जहाँ संस्कृति होस्, जहाँ राजा हुन्, सबैजना आँटेको, जहाँ मिथिलावासी हुन्, सबै खुसी भएर बाँच्ने एउटा चाहिँ नि
दाइ जनकपुरमा
वर्तमान सरकारको 100 दिन पुरा भएको छ।
ठाउँ चाहियो।
आफैले आफैलाई डिस्टिङसन दिएको छ वर्तमान सरकारले। यहाँहरूले कुन रूपमा लिनुभएको छ यो 100 दिनको कार्यकाल?
होइन, यो त यस्तो छ, 100 दिनको कार्यक्रमको अहिले हामीले म चाहिँ यसलाई समीक्षा गर्दिनँ। अहिले मैले 10 दिन पछाडि मैले भिडियोसहित देखाउँदैछु सिंहदरबारमा किन आगो लगाइयो र यहाँसम्म आउँदाखेरि, र जसले सिंहदरबारमा आगो लगायो आज उनीहरू नै सत्तामा छन्, यो त सबैलाई थाहा छ नि होइन। मैले तपाईँहरूलाई भनेको थिएँ त बार बार यहाँ दलाई लामा जन्माउने हो भनेर, आजसम्म दलाई लामा जन्मेका थिएनन्, आज दलाई लामाको जन्मोत्सव मनाइँदैछ काठमाडौँमा। कुरा बुझ्नुभयो के? दलाई लामा नेपालमा जन्मिनु भनेको नेपालको दुर्दशा हो, नेपालीहरूको दुर्दशा हो। यो कुरो त मैले भनेको। आज दलाई लामाको जन्मदिन मनाउँदै गर्दा स्वीकृति दियो नेपाल सरकारले, त्योभन्दा अगाडि दिएको थिएन। यसैको लागि त यो भएको हो नि। आगो किन लाग्यो सिंहदरबारमा? सिंहदरबारमा त आगो लाग्यो लाग्यो। अहिले सिंहदरबारमा जसले आगो लगाएर सिंहदरबारभित्र बस्यो त्यसले सिंहदरबारको सिस्टममै बिगार्दैछ। यति कुरा बुझ्नुहोस् न। त्यसले गर्दाखेरि धेरै गहिरो कुरा छ यहाँ।
धेरै गहिरो कुरा छ।
होइन, तपाईँले विगत लामो समयदेखि धर्म बचाउनु पर्छ भन्दै धर्ममा लागि पर्नु भएको छ, तर यो धर्मप्रति नै प्रहार भइरहँदाखेरि र तपाईँलाई जुनसुकै शक्तिपीठहरूमा जाँदाखेरि एउटा रोकावट भइरहँदाखेरि यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो त धर्ममाथिको, हिन्दूहरूमाथिको प्रहार हो, सनातनीहरूमाथिको प्रहार हो। म जहिले पनि भन्छु नि, हिजो तपाईँको चाहिँ भगवान शिवजीले यो पाकिस्तानको बोर्डरदेखि गुवाहाटीमा हाम्रो कामरूप मन्दिर छ नि, यो हिमावत प्रदेश भन्छ क्या, यो प्रदेशमा त सतीदेवीलाई बोकेर हिँड्दाखेरि जहाँ जहाँ भग्ना सतीदेवीका शरीरहरू खसे त्यहाँ त मन्दिरहरू उत्पत्ति भएको छ नि, छ कि छैन? र कुम्भ मेलामा तपाईँको 8 देखि 10 लाख योगीहरू थिए। ती योगीहरू आज कहाँ छन् भन्दाखेरि यही हिमवत क्षेत्रमा तपस्या गरेर बस्छन्। यो यस्तो पवित्र ठाउँ हो नि त। अब यसको जोगाउँ भनेर यसलाई जोगाउँ, वेदबाट विज्ञान निस्केको र वेदको भूमि नै यो ठाउँ हो, वेदको उत्पत्ति भएको भूमि नै यो तपोभूमि हो। त्यसले गर्दाखेरि यसको रक्षा गर्न हामी लाग्दाखेरि हामीलाई जहाँ पनि पक्रिन्छ, सायद आज पनि पक्रिन सक्छ, त्यो नौलो कुरो होइन। मलाई त्यो आपत्तिको कुरो छैन। यहाँ सिभिलको साथीहरू धेरै खटाएको पनि छ होइन, पुलिसको सिभिलको साथीहरू होइन, तर मलाई कुनै आपत्ति छैन। अस्ति वीरगन्जमा गएर होइन त्यहाँ पक्राउ खाएँ होइन त, 8 दिन हिरासत बसेँ। तर मेरो लागि अदालत छ नि, सगरमाथा जस्तो ठिङ्ग अटल भएर उभिएको छ। त्यसले गर्दाखेरि मलाई आज पक्रियो इनकेस भनेदेखि तपाईँहरूले नौलो नमान्नु होला नि। फेरि तपाईँहरूले पक्रे होइन, अस्ति पनि त गहमाईमा म दर्शन गर्न जाँदा पक्रेको, राति होटलबाट 10 बजी। अब त्यो किन पक्रिन्छ, उल जानोस्, उनीहरू जानोस्, अब मैले कसरी भन्ने।
देश दौडाको सबैभन्दा पहिलो यात्रा तपाईँले जानकी मन्दिर जनकपुर रोज्नु भएको छ र जनकपुर आइपुग्नै लाग्दाखेरि पानी पनि हल्का आएको छ, तपाईँलाई पानीले पनि स्वागत गरेको छ। तपाईँहरू दुईजनाको देश दौडा यात्रा जनकपुरबाट हो?
अब हाम्रो जनकपुरबाट हामीले सुरुवात गरेको, त्यसले गर्दाखेरि माता सीता र भगवान् रामचन्द्रको
हजुर
जुन यज्ञमा बिहा भयो नि, त्यसको हामी पूजा गर्छौँ, भोलि पूजा गर्छौँ।
हजुर, भोलि पूजा गर्नुहुन्छ। हजुर
र हामीले त्यो यज्ञ, त्यो पवित्र भूमिमा हामी कसम खाएर हामी दाजुभाइ होइन, हामी अघि बढ्छौँ।
हजुर,
यो देश किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य होस् र हिन्दू अधिराज्य हामी कायम गर्छौँ। हामी दुईजना क्यान्सर सर्भाइभल हौँ, हामीलाई केही चाहिएको छैन। हामीलाई बुटिक नेपाल चाहिएको छ, नेपालीहरूको नेपाल चाहिएको छ, जहाँ सबै नेपालीहरू बस्छन्। त्यति हो। अब दाइलाई सोध्नुहोस् यहाँ।
यही प्रश्न धवल दाईलाई सोधौँ। दाई, तपाईँको देश दौडा यात्रा जनकपुरबाट नै रोज्नको कारण चाहिँ के हो दाई?
यो जानकी माताको स्थान हो, हाम्रो पवित्र स्थान हो।
हजुर हजुर
यहाँबाट केही कुरा सुरु गर्दाखेरि यो सफल पनि हुन्छ भन्ने हामीले विश्वास गरेको छौँ।
हजुर
त्यस कारणले आज हामी पहिले जनकपुरमा यहाँ अवतरण गरेको छौँ।
हजुर।
यहाँबाट गढीमाई जाने भन्ने पनि योजना छ,
ए, जनकपुरबाटै दर्शन गर्न गढीमाई पनि पुग्नुहुन्छ?
गढीमाई पनि हामी गइरहेको छौँ। र अब दुर्गाजी र हामी मिलेर एउटा राम्रो राष्ट्रवादी पार्टी गइरहेको छौँ।
ठिक छ नि, ठिक छ नि चेली? यो मेरो एकदमै वफादार, यहाँ हेर्नुहोस् त, यो जनताको लागि कति लडेकी छिन् यी महिला, यी चेली त तपाईँलाई थाहा छ, 4 वर्षदेखि लगातार होइन
तपाईँको मिडिया मार्फत सबै देशभरिका राष्ट्रवादी, राजावादी, धर्मवादी, हिन्दू राष्ट्र, किराँत लगायत बौद्ध धर्मवादीहरूलाई सबैलाई म आह्वान गर्छु, यो हामीले बनाउन लागेको पार्टीमा आबद्ध हुने र यो देशलाई एउटा निकास दिने र एउटा मजबुत राष्ट्रवादी शक्ति
आवाज पहिले बोलब। ल hello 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 hello, पहिला
भाइ, त्यो गाडीलाई
यो देश।
आम नेपाली जनताहरूले तपाईँहरूको पार्टी कहिलेसम्म आउँछ र तपाईँहरूको पार्टीको एजेन्डा के के हुन् भनेर बुझ्न चाहेका छन् दाइ।
लिइदिनुहोस् न, त्यो गाडीहरूलाई यता ल्याउनु।
एजेन्डा हामी एकदम प्रष्टै छौँ।
हजुर
सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र निमुखा जनताहरूलाई मुक्ति दिने हो,
अखन हम जनकपुर धामके
हजुर।
समृद्ध नेपाल बनाउने हो है, र हाम्रो इतिहास, हाम्रो परम्परालाई कायम गर्दै हामीले यो देशलाई अगाडि बढाउने हो।
विमानस्थलमे उपस्थित छी और एहिठाम हमरा सबके जे बीचमे छथि चिर परिचित व्यक्ति छथि। अखन एहिठाम जनकपुरमे अपन कार्यक्रम करबाक लेल आयल छथिन।
एउटा शक्तिशाली हिन्दू राष्ट्र चाहने पार्टी फुटाएर नयाँ पार्टी खोल्छौँ भन्दाखेरि तपाईँलाई पत्याउने कारण के?
स्वाभाविक छै ई मिथिला क्षेत्र अछि जाहिठाम जे अगर दुर्गा प्रसाई काका जे व्यक्तित्व हेथिन ओहिठाम स्वाभाविक छै कि राजतन्त्रके राजावादीके खास कऽ कऽ जे हिन्दू राष्ट्रके मांग के लेल जे जनकपुरेसँ कोनो ठामसँ जे छै से शुरुआत होबाक चाही, किएक तऽ एहिठाम धार्मिक स्थल अछि।
अब त्यो पार्टीमा जहाँ म थिएँ नि, त्यो पार्टीले हिन्दू राष्ट्रको नाम मात्र लिने भए, त्यो हिन्दू राष्ट्रको लागि केही गर्न नसकेको कारणले मैले धेरैचोटि पटक प्रयास गरेँ, आन्दोलनको पनि नेतृत्व गरेँ, तर पार्टीले नै त्यसलाई साथ नदिने कारणले धेरै कारणहरू छन्। देखाउने दाँत एउटा, खाने दाँत अर्को भएर अब यो एजेन्डैलाई रेस्क्यु गर्नुपर्ने स्थिति आयो।
तऽ हमसब अखन विशेष हुनका नहि बान्हि कऽ हुनका सङ्गे डायरेक्ट बातचीत करब।
यो एजेन्डै समाप्त हुने स्थिति जस्तो देखियो, यस्तो नेरेटिभ बन्यो, यस्तो भाष्य बन्यो।
पहिले हुनका स्वागत करी जे हमरा सबके बीचमे छथि जे दुर्गा प्रसाई जी, जे
राप्रपाको भोट यदि थोरै आएको कारणले 97%
यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
जमाना चौपट भएको कारणले यो एजेन्डै समाप्त हुन्छ भन्ने यो नेरेटिभ बन्यो।
यहाँलाई मलाई लागिरहेको छ।